यतिखेर तपाईँको आवाज मैले हेर्नुपर्ने कुरा हुन्छ र भोलिसम्मलाई, भोलि नकआउटसम्म, लाइभसम्म जाँदै गर्दाखेरि कसको आवाजले मलाई सपोर्ट गर्छ मेरा अथवा मैले दिएका गीतहरूलाई कसले राम्रो गाउन सक्छ भन्ने कुरामा पनि म एकदमै चिन्तित छु। त्यो भएको भएर मलाई यति बेला एकदमै भतभती आगो बलेको छ। फेरि पनि एकजनालाई चुन्नै पर्ने हुन्छ, इन्द्रकला राईलाई।
नमस्ते तपाईँहरू सबैजनालाई, म सिएन। तपाईँहरूले भिडियो क्लिप हेरेर पनि थाहा पाइसक्नुभयो होला भिडियो के को बारेमा हो भनेर। The Voice of Nepal season 6 मा कोच खेमबाट गत शनिबार इन्द्रकला राई र किस्मत शेयरले ब्याटल गरेका थिए। यसमा मैले भन्न चाहिँ के खोजेको भन्दाखेरि कोच खेमले पनि यहाँनिर अलिकति स्वार्थ, व्यक्तिगत स्वार्थ हेरेको हो कि भन्ने मलाई चाहिँ फिल भएको छ। किनभने इन्द्रकला राई भनेको अलरेडी चर्चित गायिका पनि हो। इन्द्रकला राईले नेपालको टप सिङ्गर सुशान्त केसीसँग डेब्यू गरिसकेकी छिन् र त्यस्तो व्यक्तिलाई the voice of नेपालको प्लेटफर्म जरुरत भइरहेको जस्तो चाहिँ मलाई लाग्दैन मेरो पर्सनल ओपिनियनमा। किनभने किस्मत शेयर भनेको नयाँ अनुहार र उनले जस एउटा कम्पिटिसनमा आइसके पछाडि एउटा राम्रो कलाकारसँगै, एउटा सिङ्गरसँगै त्यो ब्याटल पर्यो उनको। त्यो गर्दाखेरि एउटा राम्रो प्रतिभाको चाहिँ कदर भएन कि, अथवा अलरेडी सिङ्गर भइसकेको व्यक्तिलाई चाहिँ खेम सेन्चुरीले लानु त्यो चाहिँ अलिकति आफ्नो व्यक्तिगत स्वार्थ नै हो कि जस्तो चाहिँ लागेको छ। किनभनेदेखि इन्द्रकला राई भनेको अलरेडी गीतहरू गाइसकेको, एल्बमहरू गरिसकेको र सम्भवतः अल अफ नेपालीहरूले चिनिसकेको एउटा राम्रो गायिका हो। खेम सेन्चुरीले चाहिँ उक्त इन्द्रकला राईलाई नै अगाडि बढाउनुको कारण चाहिँ ऊ अलरेडी फेमस छ, फेमस व्यक्तिलाई चाहिँ पछिको दिनहरूमा प्लस पोइन्ट हुन्छ, अडियन्सहरूले पनि राम्रोसँग चिन्नुहुन्छ र भोटहरू राम्रो आउँछ भन्ने आधारले चाहिँ उनलाई अघि बढाएको हो कि भन्ने मलाई फिल भएको छ। यसमा चाहिँ म खेम सेन्चुरीले अलिकति सोच्नुपर्ने थियो है, किस्मत शेयरलाई अगाडि बढाइदिएको भए ऊ त राम्रो एउटा प्लेटफर्म पाइरहेको थियो नि त। The voice of Nepal भनेको एउटा ठुलो प्लेटफर्म हो। त्यो प्लेटफर्ममा किस्मत शेयरले अरू स्टेज पनि गरिराख्नु पाएको भए उसलाई धेरै थोरै व्यक्तिहरूले चिनेर उसको गायकीलाई अझ निरन्तरता दिनमा चाहिँ प्लस पोइन्ट हुन्थ्यो कि भन्ने चाहिँ मलाई लागेको छ। किनभनेदेखि यो कम्पिटिसन हो, कम्पिटिसनमा अब यहाँ आफ्नो प्रतिभा देखाउनै पर्छ। किनभनेदेखि इन्द्रकला राई चाहिँ अलरेडी हिट अफ गीत दिएको, नेपालको एउटा राम्रो पपुलर सिङ्गर सुशान्त केसीसँग नै डेब्यू गरिसकेको व्यक्ति भएको कारणले यसमा कोच मेलिनाले नै भन्नुभएको थियो इन्द्रकला राई चाहिँ अलरेडी गीतहरू गाइसकेको, चिनिसकेको व्यक्ति हो। त्यो भएको कारणले म भएको भए चाहिँ किस्मत शेयरलाई चाहिँ अगाडि बढाउन चाहन्छु भन्नुभएको थियो। त्यो चाहिँ एकदम राम्रो कुरा हो कि किनभनेदेखि इन्द्रकला राई त अलरेडी चिनिएको, अलरेडी गीत सुनिएको व्यक्ति हो। किस्मत शेयर चाहिँ म केही गर्छु होइन, सङ्गीत क्षेत्रमा नै म केही गर्नुपर्छ भनेर आएको थिएँ नि त। त्यो भएको कारणले गर्दाखेरि खेम सेन्चुरीले किस्मत शेयरलाई चाहिँ यो प्लेटफर्म दिएको भए हुन्थ्यो, यो अपर्च्युनिटी चाहिँ किस्मत शेयरलाई दिएको भए अझ उनको हाइट माथि जान्थ्यो कि भन्ने मेरो पर्सनल ओपिनियन हो। तपाईँहरूलाई के लाग्छ साथीहरू, यसो कमेन्ट गर्नु होला त।